हेलो, गुड इभिनिङ सबैजनालाई अनि ह्याप्पी तिहार। आज तिहारको पहिलो दिन काग तिहार। म चाहिँ नाइट राइड हान्दैछु आज। राइड त कहीँ होइन, घरसम्म जान लागेको हो। अब यसो तिहारको माहौल कस्तो छ झिलिमिली बाटोतिर हाइवेतिर भनेर यसो गोप्रोमा क्याप्चर गरौँ भनेर हो। अब तपाईँहरूलाई यो 6-7 किलोमिटरको बाटोमा पनि के कस्तो छ म देखाउँछु है त। अब चहल पहल अलिअलि तिहारको मेन झिलिमिलीले हो। अहिले चाहिँ ठ्याक्कै 8:30 हुन लाग्यो, बाटो पनि खाली खाली नै छ। अब यो तिहारको टाइम हो, अब चेकिङहरू चाहिँ हुनसक्छ रातिको टाइममा। मेन भनेको मापसे, अनि अर्को भनेको अब तिहारमा बढी पटाकाहरू लिएर हिँड्ने ओर्ने पड्काउने, त्यसको लागि चाहिँ चेकिङहरू भएको हुन्छ। अब म चाहिँ आज चेकिङमा पर्छु कि पर्दिनँ है त। म चेकिङमा पऱ्यो भने मिल्यो भने क्यामेरा अनै गरेर हिँड्छु। महाराजगञ्ज चोक आइपुगेँ। अब यहाँबाट सिधा चक्रपथ चोक हुँदै म चाहिँ बुढानीलकण्ठसम्मको राइड हान्छु है त। र अब भिडियो मनपर्छ भने यसो लाइक सब्सक्राइब गरिदिनु होला। तपाईँहरूकोमा भिडियो आयो भने प्रायः चाहिँ म यही ट्राभल सम्बन्धी अनि सर्ट्सहरू चाहिँ अब एक्सिडेन्टहरूको गाडीहरूको प्रायः हालिदिइरहेको हुन्छु। अब सब्सक्राइबर धेरै छैन, अब बिस्तारै ग्रो हुँदैछ। सब्सक्राइबर ग्रो भयो भने अलिकति कन्फिडेन्ट पनि आउने रहेछ क्या, ल भिडियो हालौँ न त भन्ने जस्तो हुँदो रहेछ। अब तपाईँहरूको साथ मायाले हेरौँ कहाँसम्म पुगिन्छ। त्यस्तो धेरै त राइड हुँदैन मेरो, अब प्रायः अफिस जाने आउने हुन्छ। अब त्यतिखेर के भिडियो बनाइराख्नु, सधैँ एउटै बाटो हुन्छ। अनि कहिलेकाहीँ घुम्न गएँ भने त्यो राइडहरू हालिरहेको हुन्छु, होइन भने चाहिँ म अलिअलि सर्ट्सहरू हालिरहेको हुन्छु, हेरिदिनु होला। धन्यवाद त्यसको लागि हेर्नु भएको जतिलाई। म चाहिँ ठ्याक्क चक्रपथ आइपुगेँ। चक्रपथमा चाहिँ यहाँ चेकिङ छ जस्तो छ, हेरौँ है अब मलाई रोक्छन् कि रोक्दैनन्। सुरु त भएको छ जस्तो छैन, त्यही पनि हेरौँ, चेकिङ हुने साइडबाटै जाउँ। ल मलाई चाहिँ रोक्नु भएन है मामाहरूले। भर्खर अब चेकिङ बस्ने बेला हुँदैछ, त्यो भएर पनि चेक नगरेको होला। जेनजी आन्दोलनपछि बल्ल यतिको ट्राफिकहरू चाहिँ बाटोतिर पुलिसहरू देखिएको हो चेकिङको लागि, नत्र हिजो अस्तिसम्म चाहिँ थिएन। अब यो चाडपर्व तिहार पनि आयो, त्यो कारणले पनि अलिकति चेकिङ बढेको हुनसक्छ। नाइट राइड हान्न चाहिँ छुट्टै मजा आउँछ क्या, फेरि बाटो खाली हुन्छ होइन, दिउँसोको जस्तो त्यो जाम घच्याङ घुचुङ गाडी धेरै त्यस्तो हुँदैन, आफ्नो सुरमा मजाले हिँड्न पाइन्छ। तर रिस्क पनि हुन्छ है राति चाहिँ, तपाईँको गाडीहरू धेरै नभए नि यो बाटोतिर चाहिँ कुकुरहरू चाहिँ एकदम धेरै हुन्छ, कुकुरहरूले चाहिँ धन्देर आउँछ। अब भोलि लक्ष्मी पूजा, सबैजनाको घरमा खुसियाली हुन्छ होला, सबैको घरमा धन सम्पत्ति भित्रियोस्। यता चाहिँ अलि बढी झिलिमिली देखिरहेको छ है बाटोतिर, अब क्यामेरामा चाहिँ देखिया छ कि छैन। दसैँमा चाहिँ पानी पर्ने वेदर परेको थियो योपालि। अब तिहारमा चाहिँ अहिलेसम्म त्यस्तो मौसम बिग्रेको छैन, पुरा सफा छ, क्लियर छ होइन, बादलहरू पनि खासै छैन। योपालि तिहारमा चाहिँ अब लामो दूरीको यात्रा गर्नेहरूलाई पनि शुभ यात्रा भन्छु। अब पहिलाको जस्तो दसैँको जस्तो बाढी आउला पहिरो जाला भन्ने रिस्कहरू चाहिँ छैन अहिले यो तिहारमा चाहिँ। दसैँमा चाहिँ धेरै नै रिस्क थियो टाढा टाढा जानेहरूको लागि चाहिँ, कति ठाउँमा पहिरो गएर बाटै बन्द थियो। अहिले चाहिँ त्यस्तो न्युजहरू चाहिँ खासै आएको छैन। मेरो चाहिँ यो गोप्रोमा माइक एट्याच गरेको छैन क्या, त्यसले गर्दा चाहिँ यो विन्डको साउन्ड बढी आउँछ। अब यहाँ चाहिँ चेकिङ छ जस्तो छ है त, उता साइड देखाइरहेको छ। जाँदा हुन्छ सर? अब सोध्नु त पऱ्यो नि, फेरि त्यहाँ चेकिङ नगरेको जस्तो देखिएर पुत्त हिँड्यो भने फेरि भाग्यो भनेर माथि रोजक रोजक यो बाइक चाहिँ भागिरहेछ भनिदिन्छ। बरु आफू ज्ञानी भएर सोध्नुपर्छ। अब चाहिँ चेकिङ पर्दैन होला, म सायद पऱ्यो भने अब एक ठाउँमा पर्छु, अनि माथि चाहिँ खासै चेकिङ हुँदैन होला सायद। यो बुढानीलकण्ठको रुट हिँड्न चाहिँ एकदम मजा लाग्छ है राति, किनभने दुईतिर टक्क साइडमा बत्ती बालिदिएको हुन्छ होइन, हेडलाइट नबाले पनि उज्यालो इनफ पुग्छ क्या। अन्त चाहिँ प्राय राति कुदाउँदा अँध्यारो अँध्यारो नै हुन्छ भने यो बुढानीलकण्ठको रुटमा चाहिँ यो बत्ती हालेको कारणले उज्यालो देखिन्छ। अब यो हेडलाइट निभाउँदा नि मैले हेडलाइट निभाइदिएँ अहिले होइन, पुरै उज्यालो नै छ क्या, हेडलाइट बाल्नै पर्दैन। तर रिक्स हुन्छ, बालेर चाहिँ जाउँ। ओहो यहाँ दामी बनाएको रहेछ यो होटेल हो। यो होटेलमा पनि झिलिमिलीले पुरै दामी बनाएको छ। अझ यस्तो बेलामा त टक्क माथि डाँडामा गएर भ्यू हेर्न चाहिँ दामी देख्छ क्या, सबैतिर झिलिमिली बलेको हुन्छ, उज्यालो देख्छ। म मिल्यो भने तपाईँहरूलाई अलिकति माथि डाँडामा गएर झिलिमिली देखाउँछु। यत्तिको खाली रोडमा अलिअलि नकुदाएर के मजा हो बाइक लिएर हिँडिसकेपछि। म चाहिँ जाने यहाँबाट भित्र हो, अलिकति माथि गएर म हेर्छु है त। अब यहाँ चाहिँ बुढानीलकण्ठ मन्दिर पनि छ, अनि तिहारको टाइममा चाहिँ मन्दिरमा पुरै झिलिमिली हाल्थ्यो पहिला पहिला वर्ष चाहिँ। अब यो वर्ष चाहिँ के छ हेरेर म यसो घुमेर निस्किन्छु है त।
मन्दिरमा पुरै झिलिमिली हालेर उज्यालो हुन्थ्यो। अब यो पालि के छ, म तिहारमा अब फर्स्ट टाइम जाँदैछु, आशा गरौँ झिलिमिली हालेको होस्। ओहो छैन त यार यो पालि त झिलिमिली, नत्र पहिला चाहिँ एकदम धेरै झिलिमिली हालेको थियो के, अहिले त मन्दिरै बन्द गरिदिएको रहेछ, झिलिमिली पनि छैन। अब चाहिँ म घर नै फर्किन्छु। के भयो, झिलिमिली चाहिँ बालेको छैन रहेछ मन्दिरमा। म तपाईँलाई अलिकति माथि गएर त्यो डाँडाबाट चाहिँ तलको भ्यू दामी देख्छ, त्यहाँ गएर देखाउँछु है त। तपाईँहरूको लागि भ्यू देखाउनको लागि भनेर मात्र म हिँड्दैछु अलिकति माथिसम्म। ओहो क्या खतरा देखेको यार पारिपट्टि। गोप्रोले त भ्याउँदैन, म मोबाइलबाट भिडियो खिच्छु है त। यो लाइटले टल्किने रहेछ यार खत्तम भयो नि। तिहारमा रिक्स चाहिँ रिक्स हुन्छ है, यसरी झिलिमिली बालेपछि चाहिँ सकेसम्म तार सर्टहरू नहुने गरी सुरक्षित भएर बाल्नु होला। पुरानो झिलिमिलीहरू बाल्दाखेरि वायरिङहरू सर्ट हुने चान्स बढी हुन्छ, त्यो चाहिँ ख्याल गर्नु होला। म चाहिँ अब धेरै माथि जान्न, यहीँनिरबाट खिच्छु है, खासै झिलिमिली देखिएन। पहिला पहिला चाहिँ लास्टै झिलिमिली हुन्थ्यो, यताबाट लास्टै झिलिमिली बालेको देखिन्थ्यो, योपालि खै खासै मैले देखिनँ यार। छैन भिडियो नि के खिच्न हौ, भिडियो नि खिच्नै मन लागेन, खासै झिलिमिली नै छैन। फर्केँ म यत्तिकै। अब सानो भिडियो ओइ ऊ भन्दैछु कुकुर आइहाल्छ। अब चाहिँ म घरतिर नै लागेँ, झिलिमिली खासै छैन रहेछ। पहिला पहिलाको जस्तो अब यो माहौलै छैन क्या चाडपर्व, पहिला जस्तो रमाइलो नै हुँदैन। मलाई मात्र त्यस्तो हो कि अरूलाई नि त्यस्तै हो? जुन सानो बेलाको जति रमाइलो हुन्थ्यो नि, त्यो चाहिँ ठुलो हुँदै गएपछि खासै रमाइलो नलाग्ने रहेछ क्या।
भ्लग तपाईँहरूको लागि तिहार चहल पहल के छ भनेर देखाएको, तर तिहार जस्तो केही नै लागेन है मलाई त, त्यस्तो केही नै छँदै छैन, न झिलिमिली छ धेरै पहिला पहिलाको जस्तो। नत्र पहिला पहिला क्या खतरा देख्थ्यो यार माथि डाँडाबाट झिली हेर्नलाई। ओ पटक्का। ल म चाहिँ घर आइपुग्न लागेँ। अब आजको भिडियोलाई चाहिँ मैले यही इन्ड गर्ने। इन्ड गर्नुभन्दा अगाडि सबैजनालाई ह्याप्पी तिहार, राम्रोसँग तिहार मनाउनु होला, यात्रा गर्दा सेफ भएर यात्रा गर्नु होला। त्यो भन्दै सबैजनालाई bye bye and good night.